मान्य सदस्यहरूलाई मैले फेरि पनि मेरो यहाँहरूले राखेको विषयमा मेरो ध्यानाकर्षण भएको छ। सरकारको तर्फबाट सामान्य प्रधानमन्त्रीज्यू आउने मिति तयको लागि छलफलहरू चलिरहेको सूचना प्राप्त पनि भएको छ। मैले पटक पटक भनेको छु, मैले पनि गरिरहेको छु। त्यसकारणले उहाँको मिति तय भएपछि मैले जानकारी गराउने नै छु। म सकेसम्म म मान्य सदस्यहरू उभिँदा उभिँदै सदन अगाडि बढाउन चाहदिनँ, मेरो त्यो कोसिस म गर्न चाहदिनँ। त्यसकारणले म मान्य सदस्यहरूलाई फेरि पनि अनुरोध गर्छु, यहाँहरू बस्नुहोस्, हामीले सदन सुचारू गर्नुपर्छ। त्यसकारणले मान्य सदस्यहरू बसेर सहयोग गर्नुहोस्।
सम्माननीय सभामुख महोदय, हामी बोल्नको लागि यहाँ वाद विवाद गरेको केही होइन। हामीलाई थाहा छ यो समय देशको समय हो, यो सिङ्गो देशको समय हामीले बर्बाद गरिरहेका छौँ, हामीलाई थाहा छ। तर हुँदाहुँदै पनि यो विधि र नीतिमा सँग चल्नुपर्छ भन्ने मात्रै हो। त्यसै कारणले गर्दाखेरि हामीले यो चाहिँ बैठक अवरोध गराउनुपर्छ भन्ने हाम्रो चाहना पनि होइन। त्यसै कारणले गर्दाखेरि सम्माननीय सभामुख महोदयलाई म अनुरोध गर्छु, कम्तीमा चाहिँ यहाँहरूले हाम्रो कुरा ध्यान आकर्षण, ध्यान केन्द्रित भएको छ, ध्यान आकर्षण भएको छ भन्नुभएको छ। त्यसै अनुरूप कम्तीमा आज नै यो बैठक एक चरण स्थगित गरे फेरि एक चरण छलफल गरेर आज नै हामीले फेरि बैठक सुचारू गर्न सकिन्छ होला नि सभामुख महोदय। हामीले हिजोको दिनमा त्यो गर्दै आएको देखेका छौँ, गरेका पनि हौँ। हामीले पनि कम्तीमा स्वतन्त्र पाउनु पर्यो नि, कति दिनमा आउँछ। कम्तीमा हाम्रो धारणा के हो भन्दाखेरि यो बजेट भाषण 15 गतेभन्दा अगाडि आइदिनु हुन्छ भने धेरै कुराहरू चाहिँ हाम्रो पनि समावेश हुन्छ, जनताका कुरा समावेश हुन्छ कि भन्ने कुरा हो सभामुख। त्यसै कारणले गर्दाखेरि।
मान्य सदस्यहरू, मैले मान्य सदस्यहरूसँग आज कार्यव्यवस्था परामर्श समितिमा पनि छलफल गरेकै विषय हो र मैले यहाँ पनि पटक पटक मान्य सदस्यहरूलाई अनुरोध पनि गरेँ बसिदिन र आजको कार्य सञ्चालन अगाडि बढाउन, कार्यसूचीमा भएको कार्यक्रमहरू अगाडि बढाउनलाई अनुरोध पनि गरेँ र गरिरहेको छु। म फेरि पनि मान्य सदस्यहरूलाई बसेर आजको कार्यक्रम अगाडि बढाउनको लागि सहयोग गरिदिनुहोस्।
सम्माननीय सभामुख महोदय, महिलाको पनि कुरा सुनिसियो न हजुर। अहिले सदन चलेको निकै दिन भयो, हजुरले बाचा गरे गरे गर्नुभयो, हामीले आन्दोलन गरेको गरे गऱ्यौँ, न हजुरले उपस्थिति गराउन सक्नुभयो न रासपाको सरकार छ अहिले, मेरो अग्रज नेता रविजीले गराउन सक्नुभयो। त्यस कारणले गर्दा मैले र हामी बाहिर बसेका मान्छेले के बुझेका छौँ भने बडा गाह्रो छ हाम्रो देशको प्रधानमन्त्रीलाई उपस्थिति गराउनको लागि। त्यही भएर यो जटिल विषय छ, यसलाई सिम्पल रूपमा हजुरले लिनुभयो जस्तो लाग्यो, तर हामी आम नागरिक अथवा यहाँ सांसदको रूपमा उभिँदा यो जटिल विषय छ। अब यो विषयलाई समस्या समाधान गर्न एउटा उपाय, या हामीले प्रधानमन्त्री चेन्ज गर्नु पर्यो, रासपाको टिम अर्को ल्याएर बसाल्नु, होइन भने यो त साह्रै समस्या होला त हजुर, देश चलाउनलाई हाँक्नलाई यो त भएन। उपाय खोज्नु पर्यो, उपाय खोज्नु।
मान्य सदस्यहरू, अब मान्य संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेललाई पर्यटन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले पर्यटन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब पर्यटन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई 5 मिनटभित्र लिखित रूपमा उपलब्ध गराई दिनुहुन अनुरोध गर्दछु। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 3 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य अशोक कुमार चौधरी।
सम्माननीय सभामुख महोदय, माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यूले प्रस्तुत गर्नुभएको पर्यटन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्तावको म पूर्ण समर्थन गर्दै आफ्नो सैद्धान्तिक धारणा राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो संसद अवरोधको केन्द्र होइन, समाधानको केन्द्र बनाउनुपर्छ। माननीय प्रतिनिधि सभाका प्रतिपक्षका मान्य सदस्यहरूले जुन नेपालको संविधानले पर्यटनलाई राष्ट्रिय अर्थतन्त्रको महत्त्वपूर्ण आधारको रूपमा स्वीकार गरेको छ र हाम्रो हिमाल, पहाड, तराई, जैविक विविधता, भाषा, कला, संस्कृति र धार्मिक सम्पदाहरू हाम्रो पहिचान मात्र होइन, यी समृद्ध नेपालको बाल्य आधार, आर्थिक आधार पनि हुन्। तर विडम्बना, हामीसँग अथाह सम्भावना हुँदाहुँदै पनि पर्यटन क्षेत्र अझै व्यवस्थित, आधुनिक, प्रतिस्पर्धी बन्न सकेको छैन। तथापि पर्यटन क्षेत्रको दिगो विकासका लागि तीन तहको सरकारबीच सहकार्य गर्दै राष्ट्रिय अर्थतन्त्रमा टेवा पुर्याउने उद्देश्यका साथ यो विधेयक ल्याएको छ। यो विधेयकले ट्राभल, ट्रेकिङ, पर्वतारोहण, साहसिक खेल, होटल, रिसोर्ट, क्यासिनो लगायत सम्पूर्ण पर्यटन व्यवसायलाई नियमन र व्यवस्थापन गर्ने प्रयास गरेको छ। विशेष गरी पर्यटनको सुरक्षा, सेवा गुणस्तर, फोहोर मैला व्यवस्थापन, विदेशी कामदारको अनुमति तथा सम्पत्ति शुद्धिकरण नियन्त्रण जस्ता विषय समेट्नु अत्यन्त सकारात्मक पक्ष हुन्। आज विश्व पर्यटन बजारमा विश्वास, सुरक्षा र गुणस्तरीय सेवा नै सफलताको आधार बनेको छ। नेपालले पनि अब त्यही मापदण्ड अघि बढाउनुपर्छ। सभामुख महोदय, हामीले अब केवल पर्यटक गन्ने होइन, गुणस्तरीय र बढी खर्च गर्ने पर्यटक भित्राउने रणनीति अपनाउनुपर्छ। आगामी 5 वर्षभित्र 50 लाख पर्यटक भित्राउने लक्ष्यसहित अगाडि बढ्न आवश्यक छ। त्यसका लागि ऐतिहासिक, हरित र सांस्कृतिक सहरहरूको निर्माण गर्नुपर्छ। मेरो निर्वाचन क्षेत्र सुनसरी 3 लगायत पुरै नेपालको अपार सम्भावनालाई म यहाँ विशेष रूपमा उठाउन चाहन्छु। सुनसरीमा अवस्थित पहिलो तीर्थस्थल, धरतीको पहिलो तीर्थस्थल बरा क्षेत्र, श्रद्धाको केन्द्र बुढासुबा, त्रेतायुगसँग जोडिएको रामधुनी मन्दिर र 152 बिघा क्षेत्रफलमा फैलिएको पौराणिक बर्जुताललाई एउटै धार्मिक तथा सांस्कृतिक पर्यटन सर्किटका।